ट्रम्प एडमिनिस्ट्रेसनबाट फेरि नयाँ अपडेट आएको छ। अपडेट के छ भन्दाखेरि चाहिँ 75वटा कन्ट्रीको नाम राखिएको छ, जुन चाहिँ अहिले टेम्पोररी ब्यान भएको छ र त्यो ब्यानको लिस्टमा नेपाल पनि परेको छ। तर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ भिजाको क्याटेगोरी हुन्छ। भिजाको क्याटेगोरी भनेको युजली हामीले दुई प्रकारमा छुट्याएका हुन्छौँ। पहिलो प्रकार भनेको नन इमिग्रेन्ट भिजा र दोस्रो प्रकारको भनेको इमिग्रेन्ट भिजा। इमिग्रेन्ट भिजा अर्थात् तपाईँ नेपाल छाडेर पर्मानेन्टली नै म उता स्विच हुन चाहन्छु, सिफ्ट हुन चाहन्छु भनेर भन्नुभएको छ भने त्यस्तो केसेसमा ट्रम्प एडमिनिस्ट्रेसनबाट आएको अपडेट इन्क्लुडिङ नेपाल 75वटा कन्ट्रीमा चाहिँ टेम्पोररी ब्यान लागेको छ। तपाईँले ग्रिन कार्डको प्रोसेसिङ गर्दै हुनुहुन्थ्यो अर तपाईँले ग्रिन कार्डको लागि सोच्नु भएको थियो, असाइलम सिक गर्ने कतिपय केसेसहरू देख्थ्यौँ हामीले, त्यो केसेसमा चाहिँ अब ब्यान लागेको छ। तपाईँले इमिग्रेन्ट भिजाको क्याटेगोरीमा अप्लाई गर्दै हुनुहुन्थ्यो भने 75वटा कन्ट्री इन्क्लुडिङ नेपाल चाहिँ ब्यान लिस्टमा परेको छ। तर अर्को क्याटेगोरी भनेको के रहेछ त भन्दाखेरि non immigrant visa। Non immigrant visa अर्थात् तपाईँको टुरिस्ट भिजा भयो, बिजनेस भिजा भयो, स्टुडेन्टको लागि एफएमजे क्याटेगोरीका भिजाहरू भए, यी भिजाको लागि चाहिँ प्रोसेस स्टिल ओपन छ, केही पनि चेन्जेस आएको छैन। तपाईँ पढाइको लागि म युएस पढ्न जान्छु भनेर सोच्दै हुनुहुन्थ्यो, स्कलरसिपको साथ अगाडि बढ्छु भनेर सोच्दै हुनुहुन्थ्यो भने still visa are open for you guys। तपाईँले सेम प्रोसेस गएको वर्ष त्योभन्दा अगाडि जे जस्तो प्रोसेस थियो त्यही प्रोसिजरले अगाडि बढ्न सक्नुहुन्छ र त्यो प्रोसेसमा कतै कन्फ्युजन हुनुहुन्छ भने KIC is happy to guide you। तर तपाईँ विद्यार्थी हुनुहुन्छ र अहिलेको रिसेन्ट अपडेटहरूले डराउनु भएको छ भने यो तपाईँको लागि भएको अपडेट होइन। त्यस कारणले गर्दा मजाले प्रोसेसिङ अगाडि बढाउन सक्नुहुन्छ। म ग्रिन सिप ल्याउँछु, म मेनिफेस्ट गर्छु, भिजा जसरी लिन्छु भनेर तपाईँ मजाले अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा सी you guys.
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC।